गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा भन्दै है। मेरो छोरा त बिहान बिहानै उठेर एक्सर्साइज गर्दैछ। कहाँ गयो हौ? कस्तो मधुरो देखिन थाल्यो, के भयो? शिवराज भैया रुखो हेर्दैछ। शिवराज भैया त बिहान बिहानै उठेर मम्मी भन्दै रुनुहुँदैछ। यहाँ हो। नक्कली केटा। अब त यसलाई त यो सिरानीको बोर्डरले पनि हुँदैन छ, यसमा माथि चढी चढी पो यो गर्छ त। नमस्ते एभ्रिवान, म चाहिँ भर्खर उठेको होइन, फ्रेस भएर चाहिँ अब चाहिँ काम गर्नु स्टार्ट। स्टार्ट। आजी भात र यहाँनिर सानो हाँडीमा बनाएँ आज भात, किनभने चाहिँ अब दुईजनाको लागि मात्रै हो नि त हो, त्यही भएर चाहिँ यसमा हाँडीमा भात पकाएँ, यसमा दाल पकाएँ। अब चाहिँ मेरो भित्र नानीलाई हेर्ने टाइम हो, यसको पेम्पर्स चेन्ज गरिदिन्छु हो, अनि भोक लागेको छ भने दुध पिलाइदिन्छु। मेरो छोरा यस्तो गर्नुपर्छ, के गर्नु। अनि टपमा हेर्न लुगा, आमामा दुई दिनको लुगा हिजो पनि धुइनँ मैले, अस्ति पनि धुइनँ नि त हो, दुई दिन लुगा यति थुप्रिरहेको छ। आज म कसरी चाहिँ गर्नु धुनु होला है, यसले धुनु दिन्छ कि दिँदैन हेरौँ। तपाईँहरूलाई पनि यस्तो फिल हुन्छ कि मलाई मात्रै फिल हुन्छ? मलाई हुन्छ नि कुन दिन चाहिँ मतलब काम यति छिटो खतम हुन्छ होइन, कति छिटो खतम हुन्छ, कोही बेला चाहिँ काम गर्दा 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 मतलब हुन्छ नि छोड्नुपर्छ कि आ होस् भन्ने चाहिँ अब हुन्छ नि होस् म गर्दिनँ भन्ने जस्तो छोड्नुपर्छ। मलाई मात्रै हुन्छ कि तपाईँलाई पनि हुन्छ? नानीसँग त्यस्तो भएको हो कि मलाई अब मुखमा डाइरेक्ट मुखमा है त्यस्तो हुन्छ हो। अब हुन्छ नि अब कोही बेला त छिट्टो अब यसलाई त कोही बेला त मेरो त काम मेरो पास त यति काम त म कति छिटो सकेँ आज मैले भन्छ होइन। कोही बेला चाहिँ अब म के साह्रो काम हो भन्ने भन्ने हुन्छ, के भएको भएको ए भन्दा भर्खर निस्किनु भयो बाथरुमदेखि, आधी घन्टा लगायो यो मान्छे, टक्लक्कै आधी घन्टा लाउँछ यसमा बाथरुममा। जानु त दोकानदेखि लिएर आउँदैछु हो। यहाँ हेर्नु मेरो छोरा चाहिँ यता आउनु पाउँदैन सिरानीले गर्दाखेरि। हाम्रो घरको बहिनीको काम चाहिँ यस्तो हुन्छ, कस्तो हुन्छ भने होइन, आज यो रुममा उसको पूजा गर्छ होइन उसले, यो सबै उठाएर मजाले सिनिक्क उठाएर यो गर्नुपर्छ नि होइन, झाडु जहाँ जहाँ उसलाई जरुरत छ त्यहाँ त्यहाँ झाडु लगायो बस, त्यस्तो छ काम। त्यही भएर चाहिँ म प्याच प्याच भन्नु मन लाग्छ क्या मलाई नि, के भन्नु अब आज चाहिँ त्यस्तै छौँ। के खोजेको मैले तेल, आज चाहिँ म साग बनाउनु आँट्छु, त्यहाँदेखि भट्टाभट यो गरिदिन्छु भयो। अहिले चाहिँ म खाना खाँदैछु होइन, मेरो खाना चाहिँ यहाँनिर छ, खाँदैछु। ए रातो साग, दाल भात साग। यो मेरो छोरा चाहिँ यहाँ यहाँनिर, यसले पनि खाँदैछ बिस्तारै बिस्तारै। म अघि एकवटा छिटा छिटा गर्दै खिलाइदिन्छु लु। भात त खान्छ मजाले होइन, जब त यो भात चाहिँ मजाले मुसेर दिन्छु नि, मतलब प्युरी बनाइदिन्छु नि, त्यतिखेर त खाँदैन। यस्तो छ त चालाक चलाक छ चलाक होइन। ल हामीले खाना पनि खाइसकेँ, अब चाहिँ मेरो टर्न। सबैजना आमाले पनि खाइसक्नु भइसक्यो, बाबाले पनि खाइसक्नु भइसक्यो हो। अहिले चाहिँ यहाँनिर मेरो दबाई दिने टर्न, यहाँ आमाको लागि दबाई निकालिदिँदैछु। दबाई चाहिँ उहाँको छ हो, यहाँ छ यो दबाई, हेरी हेरी दिनुपर्छ गरेर गरेर। ल यो दबाई के को फेरि? दबाई चाहिँ मैले निकाल्छु कि यो अहिले बिहानखेरि खाना खाएर होइन दुईवटा, अनि दिउँसो खाना खाएर दुईवटा। अझै ठिक्क पारिराख्नु, फेरि त्यहाँदेखि म भरे भ्याउ यो के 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 काम गर्दाखेरि यस्तो भ्याउँदै भ्याउँदिनँ, ठिक्क पारिराख्नु त अहिले नै। यहाँ हेर्नु न मेरो छोरालाई चाहिँ गर्मी भएर घरबाट निस्केको जाडो महिनामा पनि यो अचम्म पसिनै पसिना भएछ। मेरो छोरा त नि यति साह्रो मच्छर टोकेछ कि अब हुन्छ नि, मच्छरदानीभित्र पनि मच्छर टोकेको कि त्यो भुसुना टोकेको केले टोकेको त्यो रातै बनाएको छ अनुहारभरि होइन। हिजो चाहिँ हामी झुलाउँछु होइन, जहिले पनि हामी चाहिँ सुत्ने बेलामा झुलाउँछु, तर हिजो झुलको अनुहार चाहिँ एउटा भुसुना पसेको थियो। मैले सोचेँ ए भुसुनाले के गर्छ भनेर त्यतिकै इग्नोर गरिदिएँ। भरे बिहान खेर म हेर्दाखेरि अनुहारभरि रातै रातै कानमा टोकिदिएछ हो। के गर्नु, भुसुनाले टोकेको छ अरे, मच्छरले टोकेको कि भुसुनाले टोकेको के कन्फ्युज भयो हो। यस्तो जिउभरि हुन्छ नि अब दागै दाग, मच्छर टोकेको नि अब दागै। जाडो महिनामा पनि यस्तो फ्यान गटङ टङ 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 खोलेर सुताउनु पर्छ नि। अब यो बिहानखेरि सुतेर फेरि सेकेन्ड टाइम दिउँसो सुत्दैछ हो। अब त्यो कमसेकम आधी घन्टा एक घन्टा सुत्छ, त्यसको भित्र त मलाई सबै काम गर्नुपर्छ। मेरो काम चाहिँ के भन्दा भाँडा मोल्नु अनि लुगा धुनु अनि आफू नुहाउनु, तिनवटा काम चाहिँ मलाई इम्पोर्टेन्ट गर्नु छ, छिटो छिटो गर्नु छ। फिलहाल रुमको गति यस्तो छ, यसलाई छोडिदिन्छु यत्तिकै हो यो, किनकि माथि माथि लुगाहरू अहिले उठाउने त हो होइन, यसलाई यत्तिकै छोडिदिन्छु। मेन चिज चाहिँ मेरो यहाँनिर यो काम र यो काम छ, फटाफट धोइहाल्छु। सबैजना आफ्नो आफ्नो ओछ्यानमा एकदम सेन्टी फ्ल्याट भएछ। यस्तो हुन्छ के भन्दाखेरि हुन्छ नि, मैले काम गरौँ सबैजना सुतेको हुन्छ होइन, अनि जब म मेरो काम सकेँ अब म एकछिन आराम गर्छु है भने सबैजना उठ्नुहुन्छ, अनि त्यहाँदेखि फेरि मेरो काम स्टार्ट सुरु हुन्छ यहाँनिर होइन। कोही बेला त म इग्नोर गरिदिन्छु, के गर्नु हो। अन्त नि अब छिटो छिटो काम सकिहाल्छु। फाइनली मैले चाहिँ सबै काम गरिसकेँ त, लुगा पनि धोइसकेँ यता हो, यता पनि लुगा धोइसकेँ। अनि त्यहाँदेखि चाहिँ त्यही खुट्टा पुस्ने चाहिँ भित्र राखिराखेको छु, अनि भाँडा पनि मोलिसकेँ। अब चाहिँ म आराम गर्छु भन्छु, तर के हो लुगा फेरि बाहिर यसरी राखेको मलाई मनै पर्दैन। काम सकेर अब एकछिन आराम गरौँ भनेको छोरा उठिहाल्यो, नो आराम। अहिले चाहिँ म यहाँनिर सुजीको हलुवा खाँदैछु, जो आमाको लागि बनाइदिएको थिएँ, आमालाई दिएँ अलिकति, अनि अलिकति आफू खाँदैछु हो। पुन्टुरे भयो यहाँ बस्ने होइन, होइन होइन के हो। यहाँ चाहिँ चिया बनिँदैछ बाबाको लागि। के खाने? खान्छस् चिया? नापेर खान्छस्। चियाको नाम तिलिस खाइस कुटाई आमाको हातबाट।
म त ड्युटीबाट आइपुगेको छु हो। आएर फेरि छोरासँग खेल्दैछु। ए छोरा बेटा, यता बुढी आटा गुन्नु हुँदैछ हो।
खानाको लागि ढिलो भइसक्यो। यहाँ नै कति बजेर हेरेको तपाईँ बोलेको।
के गरेको के गरेको? ऊ अगाडि गयो, गयो अगाडि, गयो अगाडि, गयो गयो अगाडि, गोरा गाडी रेलगाडी गर्दै गर्दै गयो। अगाडि जाउँ कि पछाडि जाउँ, के गरौँ गरौँ हुन्छ, जे तपाईँलाई सजिलो लाग्छ त्यही।
के सुक्खा रोटी बनाइदिउँ कि पुरी बनाइदिउँ? तर पुरी खाएर त वाक्कै भइसक्यो होला नि। त्यो सुक्खा रोटी बनाइदिन्छु ल।
त्यो त मैदाको पुरी खाएर हो, बाहिरको पुरी खाएर, घरको त आँटाको पुरी खाएर केही हुँदैन हौ। मैदा र आँटामा फरक हुन्छ नि, मैदाले खराबी गर्छ, आँटाले त केही गर्दैन। है कि होइन छोरा भन्नु हो कि होइन? हो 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 हो। अब 1 घन्टा 2 घन्टा जस्तो यसलेसँग खेल्नुपर्छ। आमा किन यसको बिजी हुन्छ, यसले फेरि सुत्दैन, यसले पुरा खेल्छ, त्यही भएर
मेरो चाहिँ खाना बनाएर, मैले चाहिँ खाना बनाइसकेर होइन अब खानु थालेको हो। म आज खाना, अहिले त खाना पनि पालै पिलो गरेर खानुपर्छ यार। कति छिटो म त हुन्छ नि यहाँनिर। यो चाहिँ अस्ति हामीले उयो ल्याएको थियो कि यसलाई के भन्नु थाहा छैन होइन, नाम बिर्सेँ। छ पुरी भात छ। अब कस्तो भोक लाग्दैछ, कहिले खानु भइसक्यो भनेर। मेरो छोरा चम्चीले खाँदैन, त्यसरी खाँदैन
डाइरेक्ट गुलगुल गुलगुल गरेर छोरा, गुलगुल गरेर।
डाइरेक्ट। अहिले चाहिँ म लुगा प्याकिङ गर्दैछु होइन, किन भन्दाखेरि चाहिँ
अनि यो खोलिदिनु त बुढी, यसले यसको ध्यान त्यहीँ जाँदैछ, खोलिदिनु यो।
खोल्दिनँ म, यहाँनिर काम गर्नु थालेँ।
कहाँ यहाँ भित्रबाट कहाँ हात जान्छ हौ?
यसो यसो अब जान्छु त,
अहिले त खोलेर उता राखिदिनु।
झारिदिनु तपाईँ। अहिले चाहिँ म लुगा प्याकिङ गर्दैछु होइन, किनकि म भोलि घर जाँदैछु होइन, माइत उता नक्सा झब्रा। अनि के लगाउँ के लगाउँ के गर्नु, एक दिनलाई यत्रो लुगा निकालेको छु हो, एक दिनलाई जानु र पनि ब्याग त फुल भइहाल्छ हो, थाहा छ मलाई, किनकि नानीको मेरो एक दुईवटा जोडी लुगा, नानीको त बेसी नै हुन्छ, त्यही भएर चाहिँ हो। अब यो ब्यागमा पो अट्छ कि अट्दैन भनेर टेन्सन भयो, हेरौँ है। अब मैले चाहिँ बल्ल बल्ल उयो प्याक गर्छु होइन, ब्याग प्याक गर्छु कि होइन। ब्याग प्याक यहाँनिर एक दिनको लागि पनि यत्रो हुन्छ हो, एक ब्याग होइन। अनि मैले चाहिँ नानी सुताउनु हुँदैछ हो, मलाई अघि मैले सुताइसकेको थिएँ कि, तर यो निन्द्रामै रुयो नि त होइन। अनि त्यो फेरि मैले चाहिँ नि के भन्छ काखमा लिएर हलाउनु हुँदैछ हो। अनि मेरो सबै प्याक भइसक्यो, रेडी भइसक्यो सबै, अब थान्कन मुन्कन गरिसकेँ। अब भोलि बिहान बिहानै उठेर चाहिँ खाना बनाएर चाहिँ मलाई हेमनसँगै निस्किनु पर्छ हो। सो I hope तपाईँलाई यो अब चाहिँ म यो भ्लग यहीँ एन्ड गर्छु होइन। I hope तपाईँलाई भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला एभ्री वान। Bye bye.